दर्शकबिन, भारतकै इसान किसन नेपालको कप्तान हुने भएका छन्। सन्दिप र रोहित पौडेल भने कप्तानीबाट हटेका छन्। भारतका मिडियाहरू र पाकिस्तानका मिडियाहरूले यस्तोसम्म भनिरहेका छन् कि इसान किसन अब नेपालका कप्तान हुन्छन्, नेपाल जान्छन्, नेपालमा गइसकेर अब नेपालका कप्तान सम्हाल्छन् भनेर भारतका मिडियाहरू र पाकिस्तानका मिडियाहरूले भनिरहेका छन्। आजको यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ कि सन्दिप लामिछाने, रोहित पौडेल कप्तानीबाट हट्छन्, इसान किसानलाई कप्तानी सुम्पिन्छन् नेपाल क्यानले भनेर पनि आजको यस विषयमा हामी चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भारतका मिडिया र पाकिस्तानका मिडियाहरूले के गर्न खोजिरहेका हुन् यो विषयमा पनि चर्चा गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय भारतका इसान किसनलाई बीसीसीआईले आफ्नो कन्ट्याक्टबाट हटाइसकेपछि अब इसान किसन भारतबाट सन्यास लिएर नेपालको कप्तान सम्हाल्छन् भनेर निकै सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। भारतका मिडिया र पाकिस्तानका मिडियाहरूले केसम्म भनिरहेका छन् भने नेपाल क्रिकेट सङ्घले इसान किसनलाई कप्तानको अफर गरेपछि इसान किसन अब नेपालबाट खेल्छन्, 1 करोड सम्झौतामा इसान किसन नेपाल गएका हुन्, इसान किसन नेपालका कप्तान भएका छन् भनेर पनि मिडियाहरूले हालिरहेका छन्। भारतका मिडियाहरूले यस्तो हालेर के पाउँछन्, के गर्न खोजेको, नेपाल क्रिकेट सङ्घलाई हेप्न खोजेको कि खेलाडीहरूलाई हेप्न खोजिरहेको हो कि? सन्दिप लामिछाने छन् नेपालका, रोहित पौडेल छन्, दिपेन्द्र सिंह ऐरी छन्, सोमपाल कामी छन्, धेरै खेलाडीहरू छन् नेपालमा पनि। स्क्याम चलाइरहेका छन्, जताततै स्क्याम भइरहेको छ। किनभने भारतका इसान किसन नेपाल आउने कुरै भएन। पहिलो नम्बरमा त नेपालले बाहिर विदेशी खेलाडीहरूलाई आफ्नो टिममा समावेश गर्ने नै भएन, अहिलेसम्म गरेको रेकर्ड पनि छैन। त्यसैले यस्ता कुरा नपत्याइदिनु होला। गोर्खाली हौँ, आफ्नो बलभुतामा जे पनि गर्छौँ, जे गर्छौँ आफ्नो बलभुतामा गर्छौँ, जे गर्न सक्छौँ आफ्नो मिहिनेतले गर्छौँ। हामी हार्छौँ या जित्छौँ, खेल देखाएर जित्छौँ या खेल देखाएर हार्छौँ, हामी आफैमा आत्मसम्मान छौँ र त्यसैले यस्ता फेक न्युजहरूमा ध्यान नदिनु होला भन्न चाहन्छु। आजको यस विषयबाट हामी बिदा माग्छौँ, अर्को विषयमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस् त, नमस्कार।